मलाई सोध्नुहुन्छ भने अलिकति दार्शनिक भएर एउटा दार्शनिक अलिकति जवाफ दिन्छु, एउटा वास्तविक जवाफ दिन्छु। दार्शनिक भएर जवाफ दिँदाखेरि म के भन्छु भने एउटा पुरुष र एउटा महिलालाई आजीवन एक आपससँग समर्पित भएर माया प्रीति गाँसेर मोहमाया भएर बस्न हामीलाई बनाएकै छैन। हाम्रो जुन शारीरिक बनावट छ, खालि एक आपसप्रति मात्रै आजीवन आकर्षित भइरहेर, किनकि हाम्रो विवाहको पहिलो चरण त त्यसैबाट हुन्छ नि।
निश्चय
म विवाह किन गर्दैछु भन्दा त्यो मलाई सबैभन्दा राम्रो लाग्छ संसारको, त्यो पनि सबैभन्दा राम्रो लाग्छ, त्यो त मेरो बेस्ट हो, मेरो राइट म्यान हो भन्छ नि कसैले, राइट म्यान आयो भन्छ, the most beautiful भन्छ, अनि त्यो एकदमै अट्र्याक्सन भन्छ, ऊ बिना त म एकदमै निदाउनै सक्दिनँ, गर्नै सक्दिनँ।
तत्कालका लागि
अब त्यो चरणमा पुगेपछि चाहिँ नि उहाँहरू विवाह गर्नुहुन्छ। तर ध्रुव सत्य के हो भने त्यो चरणलाई लामो अवधि होल लाइफसम्म टिकाइराख्ने चाहिँ नि हामीलाई त्यो किसिमको तत्त्वले बनाएकै छैन, होइन?
यथार्थ भन्दै हुनुहुन्छ तपाईँ।
तर विवाह केले टिकाउँछ? पहिलो चरणमा जुन डिसाइड गरेको तत्त्वहरूले विवाहलाई टिकाउँदैन। विवाहलाई केले टिकाउँछ? तपाईँको परम्परा, रीतिरिवाज, मूल्य मान्यता, सामाजिक मूल्य मान्यता, अब अहिले आएर त आर्थिक कारोबार, आर्थिक व्यवहार, बालबच्चा, नातागोता, त्यो सबैको कारण चाहिँ तपाईँको विवाहलाई वास्तविक रूपमा टिकाउन चाहिँ नि सफल भइरहेको हुन्छ। र अझ अर्को कुरा के हो भने यदि व्यक्ति दुवैजना, त्यो सबैको हुँदैन, कम व्यक्तिहरू चाहिँ नि औसत सोचाइबाट माथि उत्रेर अब हामी वैवाहिक जीवनमा लागिसकेपछि हामी एक आपसप्रति नै समर्पित हुनुपर्छ। सुख दुःखको साथी हामी नै हौँ, हामी दुईजनाले नै यो बाँकीको जीवन अगाडि बढाउनुपर्छ। अन्य किसिमको चाहिँ नि हाम्रो दिमागी अरूसँग आकर्षित हुने, अर्कोसँग यो हुने भन्ने कुराहरू आउन सक्छ एज अ मानव प्राणी। तर विवाह भइसकेपछि म अब एकदमै गुड हस्बेन्ड हुनु पर्यो, जिम्मेवारी हस्बेन्ड हुनु पर्यो, होइन? एउटा अब छोराछोरी भएपछि जिम्मेवारी बाउ हुनु पर्यो, अब श्रीमतीले पनि त्यही सोच्यो भनी फेरि त्यो अर्को लेभलमा जान्छ। तर तपाईँ औसत सोचाइबाट निर्देशित हुनुहुन्छ र वैवाहिक बन्धनमा पनि लाग्नुहुन्छ भनेपछि त्यो वैवाहिक बन्धनको यात्रामा तपाईँका जुन मानव चरित्रले निम्ताउने अन्य आकर्षण यताउतिमा तपाईँ भड्किनुहुन्छ।
यसको अर्थ मूलत फ्राइडले जो सोचेका थिए, जो सन्देश दिने प्रयास गरे, उनी ठिकै थिए। यसको
उनी ठिक छन् नि, ठिक हो। किनकि हेर्नुहोस्, तपाईँले वैवाहिक जीवनमा तपाईँ भइसक्यो, मैले पहिला म विवाह नगर्दाखेरि पनि यो भनौँ नि यो सन्देश चाहिँ नि मैले आफ्नो वैवाहिक साथीभाइहरूलाई दिन्थेँ कि। अब मेरो कोही साथीहरू वैवाहिक बन्धनमा हुनुहुन्छ, तर भन्नुहुन्थ्यो कि मेरो त्यहाँ एउटा गर्लफ्रेन्ड छ यार, म त्यहाँ छु यार। अनि अब उहाँहरूको निजी जीवन कसरी सञ्चालन गर्ने त उहाँहरूको जिम्मेवारी हो। तर मैले उहाँलाई बोलाएर दुई शब्द चाहिँ नि भन्थेँ कि मैले भन्थेँ, हेर्नुहोस् कि त म जस्तो विवाह नगर्नुहोस्, यदि तपाईँले विवाह गरेको हो भने तपाईँ एउटा असल लोग्ने पनि हुनु पर्यो, छोराछोरी छ भने जिम्मेवार बाउ पनि हुनु पर्यो। किनकि विवाह गर्नु भनेको यो दुईटा भूमिकालाई पनि तपाईँले निभाउँछु भनेर चाहिँ नि निर्णय गरेको। त्यसकारण वैवाहिक मान्छे चाहिँ नि असल लोग्ने पनि हुनुपर्छ, जिम्मेवार बाउ पनि हुनुपर्छ। श्रीमतीको पनि त्यही नै हो, होइन? ऊ असल श्रीमती पनि हुनु पर्यो, जिम्मेवार आमा पनि हुनु पर्यो। त्यसकारण वैवाहिक जीवनले चाहिँ नि त्यो जिम्मेवारीहरू निम्ताउँछ कि तपाईँको त्यो चरित्रमा परोस् नपरोस्, तपाईँको मानवीय स्वभावमा त्यो परोस् नपरोस्, तर तपाईँले के गर्नुभयो भने, किनकि अनुशासन, तपाईँ अनुशासित हुनु पर्यो नि। अनुशासनले त, अनुशासन भनेको तपाईँलाई गर्न मन लाग्ने चिज गर्ने होइन नि। अनुशासन भनेको तपाईँलाई नगर्न मन लाग्ने चिज तर गर्नुपर्ने आवश्यकता भएको चिजलाई गर्नु हो। त्यसकारण
लक्ष्मण रेखा कोर्नुपर्छ, त्यो पार गर्नु हुँदैन।
मेरो विचारमा, किनकि हरेक कुराको चाहिँ नि एउटा भूमिकाको चाहिँ नि आवश्यक पर्छ। त्यसकारण वैवाहिक जीवन भने त्यही नै हो जस्तो लाग्छ मलाई।